हेलो नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। फेरि पनि रात्रिकालीन भोजन लिएर आइसकेको छु। घाँटीमा अलि समस्या छ, अलि घाँटी दुखिरहेछ, रुवा लाग्ला जस्तो भएको छ। हजुरहरूलाई पनि शुभरात्रि शुभ भोजन भन्दै आज मकैको ढिँडो लिएर आएको छु। अमिलो पिरो चट्ट टमाटरको अचार, यहाँ छ चिकेन करी। धेरै दिन भएको थियो हजुरहरूको माझ नआएको, आज यसो भिडियो लिएर आउँ भनेर आएको छु। हजुरहरू नयाँ नयाँ साथीहरूले फलो गर्नु, म फलो ब्याक दिनेछु। लाइक कमेन्ट गर्नुहोला, माया गर्नुहोला, सब्सक्राइब गरिदिनु होला प्लिज। मलाई पनि अघि बढ्ने मौका दिनुहोला भन्दै हजुरहरूलाई नि शुभरात्रि शुभ भोजन, स्वस्थ रहनु, व्यस्त रहनु, हजुरहरूको शुभ होस् सबै भन्दै अब खाना खाऊँ। तातो छ। धेरै दिन भएको थियो नआएको, यसो आऊँ भनेर हजुरहरूले माया गरिदिनु भएको छ। अझै धेरैभन्दा धेरै माया गर्दै जानुहोला। सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू, सब्सक्राइब गरिदिनु होला। ल अब खाऊँ है त। धेरै दिन भएको थियो ढिँडो यसो खाएँ ल। मलाई नै अघि बढ्ने मौका दिनुहोला साथीहरू, माया गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, म पनि गर्नेछु। हामी साना साना युट्युब च्यानल हुनेहरूले एकअर्कामा साथ सपोर्ट हातेमालो गरेर अगाडि बढौँ साथीहरू। ढिँडो त मलाई साह्रै मनपर्छ, तातो छ लास्टै। आमामामा अचार त दुईवटा खोर्सानी हालिदिएको। अचार त खानै नसकिने भएछ यार, तातो छ कि। एउटा मात्रै हाल्नु पर्ने रहेछ, पिरो हुँदैन होला भनेर दुइटा हालेको, खान नसकिने भएछ। पिरो कम खाने भयो कि अब बानी नै हरायो। तातो। पिरो। के साह्रो पिरो, यो पनि सुरुमै रातो बनाइदियो। यो छ नि, यो कस्तो मनपर्छ मलाई यो। रोटी जस्तै लाग्छ क्या, त्यही भएर।
अचार त खान नसकिने रहेछ बाबै। एउटा हालेको थिएँ, पिरो हुँदैन होला भनेर पछि फेरि अर्को थपेको। यसमा पनि पाएको छ क्या। सुकेको खोर्सानी पड्काएको अनि हरियो पनि चिरेर हालेको क्या। ठिकै छ, केही छैन। यसमा अप्ठ्यारो भयो कि। ढिँडो चाहिँ हुनुपर्छ, मलाई जेसँग नि मिठो लाग्छ कि। सागसँग नि मिठो, अचारसँग नि मिठो, अरू सब्जीसँग नि। यो ढिँडो त तातो तातो। तातो पनि के साह्रो तातो। एउटा कुरा चाहिँ मैले बुझ्न नसकेँ, अरूले ढिँडो पकाउँदाखेरि पानी त टन्नै हाले हो है, ढिँडो पकाउँदाखेरि फुर्र हुँदैन। मैले यसो निकाल्यो भने यस्तो फुर्र फुर्र हुन्छ कि के भएको हो, पानी पनि हालेछ। जहिले त्यस्तै हो, यो मकैको ढिँडो मात्रै भएर पिठो खस्रो भएर हो कि खै फुर्र हुने कि।
मान्छेहरू भन्छन् नि खाने बेलामा धेरै बोल्नु हुँदैन अरे। हुन त मेरो पहिलेदेखि नै धेरै बोल्ने बानी छैन खाने बेलामा। अहिले चाहिँ भिडियो बनाउनु थालेर अलिअलि बोलेको, नत्र एक्लै अनि पकायो दनादन। ढुँडोले धोका दिन्छ कि मलाई त, अरूले भन्दा पनि। मासु पनि कस्तो चालले काटिदिएको त के। यस्तो हुनुपर्ने है, मेरो देखिँदैन के, खास गरी यस्तो हुनुपर्ने हो। टेबलै मिले छैन, टेबल ल्याउँ भनेको एउटा राख्ने ठाउँै छैन। म त एउटा टेबल ल्याउँथेँ कि। त्यही भएर पुरानो सामानले नै काम चलाएको। यो अलि अग्लो भयो कि टेबल, गोलो खालको हुन्छ नि अहिले अलि होच, त्यस्तो ल्याउन मन थियो, ठाउँ छैन।
ल, यो अचार चाहिँ लास्टै पिरो छ साथीहरू। अचार चाहिँ खाइनँ मैले, अलिकति रह्यो, किनभने यो पिरो लास्टै आज त। आमामामा, गल्ती पनि आफैले गरेँ, सजाय पनि आफैले भोगेँ भन्दै आजको मेरो भ्लग कस्तो लाग्छ हजुरले पुरा हेरिसकेपछि कमेन्ट गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला प्लिज। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। हजुरलाई माया गर्नुभएको छ, अझै माया गर्दै जानुहोस्। हजुरलाई मिठो मिठो सम्झना छ, छोटो मिठो भिडियो। हजुरलाई नि शुभरात्रि, शुभ भोजन भन्दै अब अर्को भिडियोमा भेटौँला। बाई। अब अहिलेलाई चाहिँ छुट्यौँ। ल है साथीहरू, माया गरिदिनु है मलाई।